हेलो साथी हो, तपाईँहरूलाई स्वागत छ मेरो यो मिनी भ्लगमा। यो
तपाईहरुलाई स्वागत छ फेरि पनि यो मेरो पार्ट 2 मिनी भ्लगमा। तपाईहरुको यो मायाको लागि धेरै धेरै धन्यवाद। अब भने हामी चाहिँ यहाँको मिनी ग्रेट वालतर्फ अगाडि बढ्दैछौँ है त साथीहरू। यताको यो ग्रेट वाल चाहिँ उता सैलुङको जस्तै लाग्यो अरे मेरो आङीलाई, तर त्यहाँ सैलुङको भन्दा धेरै राम्रो लाग्यो अरे उहाँलाई।
गाइज, यहाँ हामी चाहिँ मिनी ग्रेट वाल हिँड्दैछौँ अहिले होइन। आङी र म, आङी तल, म चाहिँ यहाँ छु। आमा घामले त ओहो हो हो के साह्रो गोरो बनाएको। हाम्रो मिनी ग्रेट वाल सकिन लाग्यो क्या, मिनी ग्रेट वाल सकिन लागिसक्यो guys. Here we are, like हामी चाहिँ यहाँ हिँड्दैछौँ।
माथिसम्म छ हौ।
छ रहेछ यार, माथिसम्म रहेछ यार। बाफ रे बाफ,
खुट्टै गरेको छ, नन स्टप रहेछ त खुड्किला त।
खुड्किला चाहिँ डेन्जर रहेछ यार।
बिचमा उनी नराखे कि।
खाना खाएर आएर होला श्वास आउँछ होला जस्तो त।
मस्त जोक मारा रे।
आयो, अब त गर्मी गर्मी होला होला लागेको छ साथी हो। थोरै ज्याकेट पनि खोल्नु पऱ्यो अब।
हम मालूम है तेरे बाप को मत सिखा, चल।
म चाहिँ यहाँ पुरै पुरानो फिल्म स्टाइलको के अरे फिल्मको हिरो जसरी आएको छु
कैसा लगा मेरा मजाक?
होइन। रमाइलो रहेछ त ठाउँ चाहिँ। अहिले चाहिँ हामी आधी आधी आइपुग्यो भन्दा है, आधी हो तर पहिला आउनु भइसक्यो होइन,
अझै माथि छ हौ।
अझ माथि छ। ल साथी हौ, आङेर हामी चाहिँ जाँदैछौँ, आउनुहुन्छ। भ्लग यसो बनाउनु। हेलो साथी हौ, हेलो यसो बनाउनु भिडियो
कौन है ये लोग, कहां से आते हैं?
बनाउनु पर्ला कि। हेलो साथी हौ, तपाईँहरूलाई स्वागत छ मेरो यो मिनी भ्लगमा। यो कन्टेन्ट मस्ट बी अलिकति इन्ट्रेस्टिङ हुनुपर्छ अरे क्या होइन। अनि आज हामी त्यही दुईजना मात्र आइरहेछौँ, त्यही पनि ठिकै छ, रमाइलो भइरहेछ होइन।
अनि
अनि लोकल भाले खाएको पावर चाहिँ देखाउँदैछ अहिले आएर मैले यो खुड्किला चढेर होइन। तर वाइल्ड दामी रहेछ तर सिन्सहरू चाहिँ है। Like as you can see here है, मेरो ब्याकग्राउन्ड पनि हेर्न सक्नुहुन्छ तपाईँहरू, क्या दामी सिन छ कि।
As you all can see, a peaceful environment and a beautiful place around me, which is a very pleasant surprise for me at this moment.
अझै माथि माथि छ।
माथि माथि छ है। ल गाइज, क्या रमाइलो भइरहेछ तर गाइजहरू है, कस्तो रमाइलो ठाउँ छ,
दामी देखिरहेको छ। कति फास्ट दौड्यो।
खतरा रमाइलो भइरहेछ।
शाहरुख खानको पोज देऊ न एउटा अब।
हजुर हे होइन, हे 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 दिने हो नि त हामी त।
शाहरुख खानको पोज।
रमाइलो रहेछ ठाउँ यार, हेर्नु न क्या दामी। हेर्नु होला साथीहरू, यता पछाडितिर ठाउँहरू सास रमाइलो छ।
आङी र म चाहिँ बिस्तारै जाँदै गर्ने क्रममा मासतिर जाँदै गर्दाखेरि चाहिँ यो ग्रेट वाल चाहिँ यस्तो रमाइलो रहेछ, यस्तो दामी दृश्य देख्दो रहेछ यहाँबाट। अनि हामीले कस्तो मोमेन्टहरू क्याप्चर गरेको छु तपाईँहरू हेर्न सक्नुहुन्छ। कस्तो पिसफुल इन्भाइरोमेन्ट छ कि तपाईँको, कस्तो रमाइलो ठाउँ छ कि। अनि यस्तो रमाइलो ठाउँमा आङी र मेरो भिडियो त नजाने कुरै भएन नि।
कति टाइम लाग्छ यहाँबाट?
धेरै टाढो त छैन हौ, त्यही तल।
अनि त्यस पश्चात चाहिँ आङी र म चाहिँ लुखुर लुखुर हिँड्दै गएको, अगाडि एउटा मूर्ति रहेछ। यो त पृथ्वीनारायण शाहको होइन, यस्तो कसको रहेछ भनेको त यो त सेन राजाको रहेछ पहिलाको होइन। अब एक्ज्याक्ट उहाँको नाम त थाहा भएन, जो पहिलाको राजा चाहिँ पहिलो राजा सेन राजा रहेछ। अनि आङी र मेरो चाहिँ यहाँ एक दुईवटा क्लिपहरू यो ठाउँमा हिँडेको भिडियो बनायौँ। त्यस पश्चात अलिकति मात्र अगाडि टुप्लुक्क पुगेको, फेरि त्यहाँ अगाडि यसो मूर्ति हेरेँ, कसको रहेछ भनेर यसो हेर्दाखेरि त उहाँको औँलाको इसाराले नै ठ्याक्कै पृथ्वीनारायण शाहको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो। फेरि अनि त्यहाँबाट चाहिँ आङी र म चाहिँ लुखुर लुखुर अगाडि जाँदै गऱ्यौँ।
अनि जाँदै गर्ने क्रममा हाम्रो बायाँतर्फबाट चाहिँ तपाईँको यो गढी घुम्नुपर्ने रहेछ। अनि आङ्गी र म लाग्यौँ फेरि तपाईँको बायाँतर्फबाट यो गढीको परिक्रमा गर्दै टक्क गफ छाड्दै आङ्गी र म चाहिँ लुकुर लुकुर यहाँ पुरै यो गढी दरबार घुम्ने तर्फतिर लाग्यो। मलाई चाहिँ निकै नै अचम्म लाग्यो त्यो बेला त्यो जमानामा चाहिँ तपाईँको साँच्चीकै हेर्नु पर्दाखेरि चाहिँ त्यो बेलाको आर्किटेक्ट जुन इन्जिनियरिङ छ नि यति मजाको यति फाइन यार, अहिलेको जुन आर्किटेक्चरहरूले नै यतिको डिजाइन चाहिँ गर्न सक्दैन होला जस्तो एउटा मलाई भाइब्स आयो कि। लाइक त्यो जमाना हेर्नु त तपाईँहरू आफै हेर्न सक्नुहुन्छ कि कस्तो दामी कस्तो मिलाएर गरेको छ।
यसरी यो नै
कता कतामा सिलिङ
हो ल है। अब त्यो बेलाको पालामा हेर्नु त सबै यो ढुङ्गै ढुङ्गाले निर्मित, अहिलेको जस्तो एडभान्स टेक्नोलोजी थिएन नि त त्यो बेला। अब त्यस्तो एडभान्स टेक्नोलोजीको बावजुद पनि उनीहरूले यस्तो राम्रो बनाएको छ होइन। क्या राम्रो ठाउँ छ कि। गढीको दरबार चाहिँ हामी घुम्न आउँदैछ साथीहरू। हामी र म, हामी यतापट्टि आउनु। Hello,
Hello guys, hello guys, hello guys.
तरीका है भीख मांगने का?
दरबार चाहिँ पारिपट्टि हो क्या अरे, यो चाहिँ किल्ला हो क्या अरे। पारिपट्टि चाहिँ साथीहरू यो
यो पनि हो।
यो ठाउँबाट पारिपट्टि पनि सेम यस्तै दुरुस्तै ठाउँ रहेछ। हामी त झुक्यौँ, तपाईँहरू नझुकिनु होला। यो जुन मैले देखाइरहेको दृश्य चाहिँ मेन मकवानपुर गढी चाहिँ यही हो।
मकवानपुर गढी 2 है, गढी गाउँपालिका होइन, यस्तो छ गाइजहरू।
त्यसपछि चाहिँ आङ्गी र म चाहिँ यो मकवानपुर गढीको गेटबाट भित्र पस्छौँ।
क्यामेरादेखि दिन्छ भने भित्र।
अनि भित्रबाट देख्ने दृश्य भनेको चाहिँ यस्तो रहेछ। अनि आङ्गी र म चाहिँ दृश्य अवलोकन गर्दै यो दरबारभित्र हेर्न गयौँ। यो चाहिँ पहिला पहिला जमानामा चाहिँ यो चाहिँ कारागार अनि यो बैठक हल त्यस्तै सभागृह थियो अरे भन्ने चाहिँ हाम्रो यहाँको पण्डित बाजेले भन्नुभएको हामीलाई।
यस्तो अवस्था छ दरबारभित्रको।
तर त्यो बेलाको प्रविधि हेर्दाखेरि चाहिँ साँच्ची नै यस्तो एडभान्स टेक्नोलोजी थियो कि जस्तो लाग्छ कि। लाइक हेर्नु न तपाईँहरू, यस्तो दामी कुदेको छ तपाईँको ढुङ्गाहरू, यस्तो मिलाएको छ, यस्तो एङ्गल मिलेको छ, यस्तो सेप मिलेको छ ठाउँको, बाफ रे बाफ। अनि आङ्गी र म चाहिँ फेरि यो सबै हेर्दा हेर्दै फेरि आयौँ। अनि माथिबाट चाहिँ यसो दृश्य हेर्नतर्फ अगाडि बढ्यौँ। अनि त्यहाँतिर यसो हेरिसके पछाडि चाहिँ आङ्गी र म फेरि यसो सबैतिर चाहिँ हेर्न थाल्यो। जति नै हेरे पनि चित्त बुझ्दो चाहिँ लागिरहेको थिएन, किनभने जति हेऱ्यो त्यति हेरिराखौँ लाग्ने ठाउँ थियो कि यो। आङ्गी र म चाहिँ यताउता हेर्दा हेर्दै लगभग आधी जति चाहिँ हामीले घुमिसकेको रहेछ आङ्गी र मलाई, तर चित्त बुझेकै थिएन कि त्यस्तो रमाइलो र अचम्म लाग्दो ठाउँ रहेछ यो भनौँ न।
साथीहरू हाम्रो आङ्गीलाई चाहिँ एक्सट्रिम सिक भइसकेको छ। उहाँले एक्सट्रिम सिक भयो, एक्सट्रिम सिक भयो, एक्सट्रिम सिक हो काभ्रेले सम्धिहरूको अहिलेको नयाँ जुस एक्सट्रिम सिक भएको छ उहाँलाई चाहिँ।
गर्नुभयो के अघिसम्म
त्यस पश्चात आङ्गी र म लाग्छु फेरि अर्को सभागृह हलतर्फ। यो पनि उतापट्टिको हल जस्तै थियो है फेरि, तर जे थियो रमाइलो नै थियो है साथीहरू।
तपाईँलाई चाहिँ मेरो भ्लग कस्तो लागिरहेछ अहिलेको आजको दिनसम्म? अब एउटा त अहिले भनौँ भने तपाईँ पनि मेरो सपोर्टर हुनुहुन्छ होइन, मलाई सपोर्ट गर्नुहुन्छ सबै कुराहरूमा। तपाईँलाई चाहिँ मेरो भ्लग कस्तो लाग्छ भन्नु न?
राम्रो लाग्छ यो कन्टेन्टहरू चाहिँ यस्तो राम्रै हुन्छ होइन।
हजुर
अनि यो भिडियोग्राफीहरू हुन्छ नि त्योहरू, अनि तिमीले बोल्छ नि त्योहरू एकदम राम्रो छ कि
हजुर, सो thank you है मेरो आङ्गीलाई पनि। आजको स्पोन्सर, आजको फेरि स्पोन्सर चाहिँ फेरि मेरो आङ्गी हुनुहुन्छ है साथीहरू, as you all know that है।
सबैले हेरिदिनु है।
लाइक किनभने अब आङ्गी र म चाहिँ आज यस्तो लिजर टाइमलाई चाहिँ स्पेन्ड गर्नलाई यस्तो वरिपरि हाम्रो जस्ट लाइक हामी कति 10 किलोमिटरको हाराहारीमा होइन, 10-15 किलोमिटरको हाराहारीमा हामी बस्ने ठाउँबाट। अनि सो आज चाहिँ हामी टक्क हाफ एन आवरमा आइपुग्यो होला, सायद आधी घन्टामै आइपुग्यो होला हामी यहाँ होइन, मेबी हामी आधी घन्टामा यहाँ आइपुग्यो है।
अझ हामी अझ कति ठाउँमा फोटो खिचेर
अलिक बस्ने ठाउँ बस्यो नि त, कति ठाउँमा बसेर फोटो खिचेर आउँथ्यो, रेस्ट गरेर आउँथ्यो। जस हामी ललितपुर, हामी चाहिँ अहिले माल्टाबाट आएको, बगुवा माल्टाबाट आएको।
अनि जो एक्सपिरियन्स कस्तो रह्यो तपाईँलाई बाटोको एक्सपिरियन्स? पहिला पहिला बाटो कस्तो थियो, अहिले कस्तो छ?
पहिलाको हेर्कन त अलि राम्रै छ, जे होस् अलि राम्रै बनाएको रहेछ क्या अहिले, कामहरू पनि छिटै भइरहेछ बाटोको काम।
बाटो चाहिँ अलि राम्रै छ पहिलाभन्दा चाहिँ अहिले अलिकति सहजता हुन्छ तपाईँहरूलाई यदि काठमाडौँतिरबाट आउँदै हुनुहुन्छ भने। अनि अब हेटौँडातिर त अब राम्रै छ यहाँसम्मको बाटो।
छैन तर।
अन्तिममा चाहिँ आङ्गी र म चाहिँ यहाँको सिद्धेश्वर महादेवको दर्शन गरेर आएर चाहिँ हाम्रो भ्लग यहीँ सकिन्छ।
सिद्धेश्वर महादेव भित्र नभए पनि।
तपाईँहरूले अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आगामी भ्लगहरूमा पनि यस्तै माया देखाउनु होला। हाम्रो पार्ट 1 को भ्लगमा चाहिँ रिचार्ज कार्ड जित्न सफल चाहिँ विशाल तामाङ हुनुहुन्छ। अब यो भ्लगमा चाहिँ को हुँदो रहेछ हेरौँ है त साथीहरू।